प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 29 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा सदाको जस्तै उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ र पञ्चाङ्ग श्रवणले घरमै बसेर दैनिक गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। हजुरहरू पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग धर्म ज्योतिष युट्युब च्यानलमा श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने हामीले ल्याएको भिडियो जहिले पनि प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 मङ्सिर 29 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 15 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा एकादशी तिथि आज रातको 10:31 सम्म, त्यसपछि द्वादशी। चित्रा नक्षत्र आज दिवा 1:17 सम्म, त्यसपछि स्वाति। शोभन योग आज दिवा 3:09 सम्म, त्यसपछि अतिगण्ड। भवकरण आज बिहानको 9:39 सम्म, त्यस पछाडि बालव। चन्द्रमा तुला राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सफला एकादशी व्रत हो। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 8:07 देखि बिहानको 9:25 सम्म काल वायव्य दिशामा रहन्छ। यमघण्टा बिहानको 10:42 देखि पूर्वाह्नको 11:59 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार राखेर पिए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:49 देखि बिहानको 8:07 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:18 देखि बेलुकाको 5:10 सम्म। शुभ बेला प्रातः 9:25 देखि प्रातः 10:42 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:10 देखि रातको 7:59 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा सूर्य, शुक्र अनि बुध, चन्द्रमादेखि तृतीय भावमा धनुराशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि।
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज मिल्दैछ। आजको दिनमा कुनै पनि नयाँ सोच विचारका साथमा हजुरहरू आफूले कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। हर्ष र उमङ्गका बीचमा समय व्यतीत हुन्छ भन्ने खालको दिन पनि रहेको छ। भ्रमण घुमफिरका लागि केही योजना बन्ने अथवा आफू निक्लने समय पनि तपाईहरुका लागि रहेको हो। मनमा केही कुरा जान्ने खुल्दुली पनि तपाईहरुमा रहनेछ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी हुने दिन तपाईहरुका लागि रहेको हो। कुनै पनि मठ मन्दिर आदितर्फ तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय पनि रहेको छ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना मनका कुरा राख्न सकिने समय तपाईहरुका लागि रहेको छ। आज तपाईहरुले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका कुनै पनि समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भने विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि रहेको छ अथवा आकर्षण शक्तिमा वृद्धि हुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको समय तपाईहरुका लागि हो। आज खानपानमा विशेष स्वाद खोज्ने समय पनि रहेको हो। आम्दानी बढाउनका लागि केही कदमहरू चाल्दै हुनुहुन्छ भने तपाईहरू सफल हुने समय पनि रहेको छ अथवा आम्दानीका क्षेत्रमा तपाईहरूले विशेष तरिकाले अघि बढ्न सक्नुहुनेछ। तपाईहरूमा सकारात्मक सोचको विकास हुने समय पनि रहेको हो। हजुरहरूले कुनै पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहँदै हुनुहुन्छ भने पनि केही खुसी मिल्नेछ। आज परिवारमा जमघट हुने तपाईहरूमा विचार आउँछ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि साथीभाइ आदिसँग मिलेर केही हाँसखेल गर्न सक्ने दिन पनि रहेको छ। आज साझेदारी रूपमा कुनै पनि व्यवसायमा अविश्वास बढिरहेको थियो भने विश्वासको वातावरण बन्छ। तपाईहरूले व्यवसायमा विशेष खर्च गर्न सक्ने खालको दिन पनि रहेको छ। हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्नुभयो भनेपछि अझ सकारात्मक सोच तपाईहरूमा रहन्छ भने हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ, आत्मीयतामा वृद्धि हुन्छ भन्ने खालको दिन रहेको हो। एक्लोपनको महसुस हुने दिन तपाईहरूका लागि होइन। आज खुलेर तपाईहरूले मनका कुराहरू भन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रियता जनाउने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि केही नयाँ नयाँ ज्ञानका कुराहरू सिक्न सक्नुहुन्छ। परिवारमा एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ। आज अग्रज महानुभावहरूबाट केही ज्ञानका कुराहरू लिने समय रहेको हो। हजुरहरू जति पनि वृद्ध वृद्धा आदिलाई स्वास्थ्यमा समस्या छ भनेपछि आज तपाईहरूमा पनि अलिकति जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरूले पश्चिम दिशातिरबाट दैनिक कामको थालनी गर्न सक्नुहुन्छ यदि दैनिक काममा अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने। आज जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। खेल क्षेत्रमा तपाईहरू रमाउने समय पनि रहेको छ। हजुरहरू यात्रुवर्गका लागि पनि राम्रो समय रहेको हो भने हजुरहरूले आज मान्यजन आदिबाट आशीर्वाद पाउने दिन पनि रहेको हो। सवारी साधन आदिको प्रयोग गर्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले रिस, राग र आवेगलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको हो। हरेक ठाउँमा तर्क पर्न सक्छ। तपाईहरूले राम्रो कुरा बोले तापनि अर्को व्यक्तिले तपाईहरूप्रति अलिकति गलत दृष्टि राख्ने समय पनि रहेको छ। तर हजुरहरूमा पनि एक प्रकारको जोस र जाँगरमा वृद्धि हुनेछ। तपाईहरूले पनि हर्षोल्लासका साथमा कुनै पनि महत्त्वपूर्ण काममा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय चाहिँ रहेको हो। आफ्नै बलबुतामा काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा हुने समय हो, तर प्रतिस्पर्धामा पकड हुन्छ भन्ने खालको समय रहेको हो। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। तपाईहरूले कर्म क्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझेर आफै खट्न सक्नुहुनेछ। संयमता अपनाउनु राम्रो हुनेछ भने राम रमाइलोमा तपाईहरुको पनि ध्यान केन्द्रित हुनेछ। जब दिन ढल्किँदै जान्छ तब हजुरहरूमा केही दीर्घकालिक फाइदाका लागि नयाँ योजना बनाउने सोच आउनेछ। पछिका लागि के गर्ने भन्ने कुरामा तपाईहरू चिन्तित हुने समय पनि रहेको हो भने आर्थिक पक्षलाई सुधार गर्नका लागि केही प्रयास गर्ने समय पनि रहेको छ। आज व्यावसायिक समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही तनाव थियो, विभिन्न समस्याहरू थिए भने त्यसमा सुधारको संकेत देखिँदा हजुरहरूलाई पनि अलिकति केही खुसी बढ्नेछ। मामा वा आफन्तसँगको विवादलाई तपाईहरूले अन्त्य गर्ने अथवा मामली पक्षबाट केही साथ र सहयोग प्राप्तिको समय पनि तपाईहरूका लागि रहन्छ। यदि कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने अथवा अलिकति कामबाट फुर्सद रहेर राम रमाइलोमा तपाईहरूले धन खर्च गर्ने समय पनि रहेको छ। राजनीतिक कुनै पनि क्षेत्रहरूमा जस्तै राजनीतिक पाटोतिर तपाईहरूको चाहिँ केही आकर्षण पहिलेदेखि बढिरहेको थियो भने अथवा सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज प्रभाव त्यस क्षेत्रमा अलि बलियो देखिएको छ। त्यस क्षेत्रमा पनि प्रतिस्पर्धीहरू ज्यादा हुन्छन् भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आज खान पानमा विशेष ध्यान दिनु तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ राम्रो हुनेछ। आज आउनुपर्ने रुपैयाँ पैसा कतै रोकिन सक्ने खालको समय चाहिँ रहेको छ। त्यसैले तपाईहरूले अलिकति संयमी भएर राम्रो मिजासिलो बोलेर दोस्रो व्यक्तिलाई आफूतिर आकर्षित गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूसँग भएको धन सम्पत्ति आदिको सही सुरक्षा गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। यात्रा गर्दा अलिकति ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको छ। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने चाहिँ विशेष बानी बसाउनु पर्ने खालको दिन आजको दिनमा रहेको छ। अलिकति साथीभाइको लहै लहैमा लाग्ने समय हो भने सेतो रङको प्रयोग गर्दा हजुरहरूलाई राम्रो हुनेछ। गृहिणी वर्गमा पनि उमङ्गको वातावरण रहन्छ भन्ने खालको समय रहन्छ। आज धार्मिक क्षेत्रमा तपाईहरुको पनि केही चासो, रुचि अथवा केही भ्रमण त्यस्तो स्थिति देखिएको छ। हजुरहरूले आजको दिनमा जस्तै कुनै पनि क्षेत्रमा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति केही न केही आफ्नो कामबाट निष्क्रिय रहने समय पनि रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दाखेरि दिन शुभ हुन्छ त पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर आत्तिन पर्दैन। अन्य ग्रह गोचरको स्थिति हेर्दा आजको दिनमा तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा काममा तपाईहरू अगाडि बढ्नुपर्नेछ भने समुदायको हितमा तपाईहरूले काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूका इच्छा आकांक्षा पूर्ण हुन्छ भन्ने खालको समय रहेको हो। आज कोही दोस्रो व्यक्तिले तपाईहरूलाई कतै अप्ठ्यारोमा पार्ने प्रयास पनि गर्न चाहिँ सक्नेछन्, तर पनि आत्तिन हुँदैन। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई सुख सन्तोष नमिल्ने खालको समय होइन। सन्तति वर्ग आदिका इच्छा आकांक्षालाई अभिभावक वर्गले पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दाजुभाइ आदिले उन्नति प्रगति गर्न सक्ने, तपाईहरूको चाहिँ दाजुभाइ आदिको प्रगतिको खबरहरू सुन्ने यस्तो प्रकारको समय रहेको हो। बौद्धिक विकास तपाईहरूमा हुनेछ। तपाईहरूले बौद्धिक क्रियाकलापमा दिलचस्पी राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्छ भन्ने खालको समय पनि रहेको छ। प्राविधिक कुनै पनि काममा अथवा प्राविधिक कुनै पनि शिक्षा प्राप्तिका लागि सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। सृजनात्मक सफलता तपाईहरूलाई मिल्नेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तर यति हो, नयाँ कामको थालनीले भने तपाईहरूलाई पूर्ण उँभो चाहिँ लगाउँदैन भन्ने खालको समय हो। त्यसैले नयाँ कामको थालनी गर्न पर्यो भने चाहिँ निकै सचेत र सतर्क रहनु तपाईहरूका लागि राम्रो हुनेछ। साथीहरूसित आज अलिकति तर्क वितर्क तपाईहरूको पर्न सक्छ। केही कुरामा छलफल गर्नुपर्ने अवस्था आउनेछ। अरूको कुरा आफूले सुन्नुपर्ने खालको समय पनि रहेको हो भने व्यावसायिक क्षेत्रबाट तपाईहरूलाई नराम्रो खालको समय चाहिँ होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि मध्यम भाग्यबलको समय रहेको हो। उपहार चिट्ठा प्राप्तिका लागि प्रशस्त सम्भावना बोकेको दिन हो भनेर भन्न त मिल्छ, तर तपाईहरूले अधिक खर्च गर्नु चाहिँ अलि ठिक हुँदैन। सामान्य तरिकाले तपाईहरू अगाडि बढ्नुपर्नेछ। भौतिक सम्पत्तिहरू लाभ हुन सक्छ, तर प्रयोगमा भने निकै सचेत रहनुहोला। केही सामग्रीहरू हराउन सक्ने अथवा केही आरोप तपाईहरूलाई लाग्ने यस्तो प्रकारको समय रहेको छ। घर परिवारमा नयाँ मानिसको आगमनको संकेत तपाईहरूका लागि देखिन्छ। सन्तति आदिका कुनै पनि समस्या आदिलाई अभिभावक वर्गले पनि हल गरिदिनु पर्ने खालको समय रहेको हो। आज माया प्रेममा सामिप्यता बढ्ने समय तपाईहरूका लागि रहेको छ। नयाँ व्यक्तिहरूलाई पूर्ण तपाईहरूले विश्वास गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन्छ भन्ने खालको दिन पनि रहेको हो। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि केही हदसम्म तपाईहरूलाई राम्रो हुन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट तपाईहरू बच्न सक्नुहुनेछ र अरूले धेरै अप्ठ्यारो पार्न खोज्दै थिए भने पनि आफू केही न केही रक्षित भएर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले गरेका दैनिक काम धन्दा आदिबाट सामान्य लाभ चाहिँ मिल्छ, तर आज दोस्रो व्यक्तिले तपाईहरूबाट फाइदा लिन सक्छन्। स्वार्थी व्यक्तिहरूबाट बच्नुपर्छ र आज चोटपटकबाट पनि बच्नुपर्छ भन्ने खालको समय रहेको छ। छात्र छात्राका लागि मध्यम भाग्यबल हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा नयाँ सोचको विकास हुने खालको समय त हो, तर केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा आउनेछ। राम्रो सोच तपाईहरूले गर्दै गर्दाखेरि पनि दोस्रो व्यक्तिले तपाईहरूलाई केही अप्ठ्यारोमा पार्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले जानेका कुराहरू दोस्रो व्यक्तिलाई सिकाउनुपर्छ, तर दोस्रो व्यक्तिलाई सिकाउँदा सिकाउँदै पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आउने खालको समय रहेको हो। आफूले जतिसुकै दोस्रो व्यक्तिका लागि राम्रो गर्न खोजे तापनि तपाईहरूका लागि ती व्यक्तिहरूले राम्रो सोच्दैनन् भन्ने खालको समय रहेको हो। धनागमको संकेत तपाईहरूका लागि देखिएको छ। धन मान प्राप्तिका लागि नराम्रो समय चाहिँ होइन, तर प्राप्त भएको धनलाई टिकाउन भने आजको दिनमा निकै हम्मे हम्मे पर्ने समय रहेको हो। फजुल खर्चमा वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको हो भने शरीर पूर्ण फुर्तिलो भएको तपाईहरुले महसुस गर्नुहुन्न। केही न केही सामान्य असर तपाईहरुको शरीरमा रहनेछ। परिणाममुखी काममा तपाईहरु लागि पर्नुपर्छ भन्ने खालको समय रहेको हो। विभिन्न चुनौतीसँग तपाईहरु जुझ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। आफूले सोचेका काममा भन्दा नसोचेका काममा अगाडि बढ्नुपर्ने अवस्था आउनेछ। धैर्यताका साथमा अगाडि बढ्नुपर्छ। धैर्यले काम लिने समय तपाईहरुका लागि देखिएको हो। धेरै हतारले लतरपतर हुन सक्छ भन्ने खालको दिन रहेको छ। जीवनसाथी र सन्तति वा विपरीत लिङ्गीसँग मन फुकाएर आफ्ना मनका कुराहरू तपाईहरुले राख्न सक्नुहुन्छ। आज साथी सङ्गीसँग तपाईहरुले चाहिँ आफ्ना मनका कुराहरू राख्दै गर्दा गोप्य कुराहरूलाई विशेष उजागर नगर्नु तपाईहरुका लागि राम्रो हुनेछ। गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नु राम्रो हुनेछ। मातृधन आदिबाट तपाईहरुले लाभ लिने समय पनि रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न तपाईहरु अलिकति चुक्ने समय भएका कारणले गर्दा आफूसँग केही महत्त्वपूर्ण चिज छ भने घरका कोही अग्रज व्यक्तिहरूलाई आफूले सुरक्षाका लागि प्रदान गर्नु राम्रो हुनेछ। आज महत्त्वाकांक्षी योजना तपाईहरुले अगाडि सार्ने विचार चाहिँ गर्न सक्ने खालको समय हो। तर पुराना पुराना योजनाहरू हुन्, पुराना पुराना काम हो भने तपाईहरुका लागि राम्रो हुनेछ। आज स्वास्थ्यगत समस्या केही सामान्य रूपमा तपाईहरुमा थियो भने त्यो बढ्न सक्छ। जस्तै छातीमा केही समस्याहरू थियो भने त्यसमा चाहिँ अप्ठ्यारा स्थितिहरू आउन सक्छ। त्यसैले खान पानमा जोगिनु तपाईहरुका लागि राम्रो हुनेछ। घर परिवारका सदस्यबाट टाढिएर परदेशको यात्रा गर्नुपर्ने अवस्था तपाईहरुमा नआउला भन्न सकिन्न अथवा तपाईहरुलाई त्यस्तो वातावरण बन्न सक्छ भन्ने खालको समय चाहिँ रहेको हो। आजै नगए तापनि तपाईहरुले केही योजना चाहिँ बनाउन सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहँदा तपाईहरुमा केही ऊर्जामा वृद्धि हुनेछ र धेरै ठुलो ठुलो समस्या पर्छ भने तपाईहरु बच्न सक्नुहुनेछ। त्यसैले यसरी अगाडि बढ्नुहोला। आज अग्रज महानुभावहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। सकारात्मक सोच तपाईहरुले राख्नुपर्नेछ। आज तपाईहरुले चाहिँ आफ्ना इष्टदेवको आशीर्वाद लिनु राम्रो हुनेछ। तपाईहरु जति पनि कृषि क्षेत्रको बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि उत्तम भाग्यबल हो, तर अन्य क्षेत्रको व्यापारीका लागि मध्यम भाग्यबल रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अलि तपाईहरुका लागि त्यति राम्रो समय होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। हुन त हजुरहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुने समय हो। नयाँ नयाँ काममा अगाडि बढ्ने तपाईहरुका लागि राम्रो समय पनि हो र नयाँ कामको सुरु गर्ने महानुभावहरूले केही न केही नयाँ सोच राखेर कोही नयाँ दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्ने विचार राख्ने समय पनि रहेको छ र साझेदारी रूपमा अगाडि बढ्ने महानुभावहरूका लागि आजको दिन खासै नराम्रो समय होइन। आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरु घुलमिल हुन सक्नुहुन्छ, तपाईहरुले केही सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। रचनात्मक काममा जुट्ने समय तपाईहरुका लागि रहेको हो। आज परिश्रम अनुसार तपाईहरूले राम्रो उपलब्धि पनि प्राप्त गर्न सक्ने खालको समय रहेको छ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन। आफूले रोकेका अथवा रोकिएका कुनै पनि कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि, काम सुरु गर्न चाहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहेको हो। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो समय पनि रहेको छ। हजुरहरूलाई श्रम गरे अनुरूप लाभ पनि मिल्छ भन्ने खालको समय रहेको हो। नयाँ नयाँ कारोबारप्रति तपाईहरूको ध्यान केन्द्रित हुने अथवा टाढिएका कोही साथीभाइ आदिलाई आफूतिर नजिक ल्याउने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहेको छ। आँट, हिम्मत र पराक्रम नबढ्ने खालको समय तपाईहरूका लागि होइन। तपाईहरूले चाहिँ स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। माया प्रेममा अरूकै नकारात्मक टिक्का टिप्पणीले अविश्वास बढिरहेको थियो भने आज केही विश्वासको वातावरण तपाईहरूमा बन्छ भन्ने खालको दिन रहेको छ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरू बन्द व्यापारमा सक्रिय भइरहनु भएको छ भने उत्तम भाग्यबल पनि तपाईहरूका लागि रहेको छ र आफू खटिरहनु राम्रो हुनेछ। दाजुभाइ आदिसँग तपाईहरूको विवाद बढ्ने खालको समय होइन। विवादित विषय आदिलाई हल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। कुनै पनि काममा चुनौती तपाईहरूमा आए तापनि ती चुनौती आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। पारिवारिक असमझदारी पनि हट्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। रचनात्मक काममा जोड्दा तपाईहरूलाई राम्रो हुन्छ। श्रमिक वर्गका लागि नराम्रो समय पनि होइन। श्रम गरेर विशेष लाभ लिने समय भएका कारणले गर्दा तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ, तर अवसरको खोजीमा तपाईहरू पहिलेदेखि लागेको हुनुपर्नेछ। हजुरहरू जति पनि सरकारी पद ओहदामा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि अलिकति फुर्सदिलो समय रहनेछ। घुमफिरका लागि तपाईहरू पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। हजुरहरू जति पनि जस्तै आज कतै समाजसेवा गर्दै हुनुहुन्छ, कसैलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ भने खुसीको समय पनि हो र धन खर्चको समय पनि रहेको छ। आज तपाईहरूले आत्तिन चाहिँ हुँदैन, दिन सकारात्मक हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धननाशम वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्नेछ। अरूले के भन्ला कसो भन्ला भनेर ज्यादा अरूको कुनै पनि कामप्रति चासो दिनुभन्दा पनि आफ्ना दैनिक काम धन्दा आदिमा नै तपाईहरू व्यस्त रहने प्रयास गर्नु राम्रो हुनेछ। हजुरहरूले आम्दानी बढाउनका लागि केही प्रयास गर्न सक्नुहुनेछ। हुन त आज सकारात्मक सोच पनि तपाईहरूमा बिस्तारै आउँछ। दिनको सुरुवातमा चाहिँ अलिकति केही उतार चढावको महसुस तपाईहरूलाई हुन्छ। साथीभाइ इष्टमित्र आदिले पनि एक्लै बनाएको महसुस हुन्छ, तर दिन ढल्किँदै जाँदा फेरि उनीहरूलाई आफूतिर केन्द्रित तपाईहरूले गर्न सक्नुहुनेछ। आफूले अलिकति झुकाव राख्नुपर्नेछ। उठ्नुपर्ने रकम हात लगाउने खालको समय पनि तपाईहरूका लागि रहेको हो। गरेका कामबाट राम्रो लाभ राम्रो फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। श्रमिक वर्गका लागि विशेष उचित मूल्य प्राप्त हुने खालको समय रहेको हो, तर ढिलो गरी काम बन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। पढ्ने लेख्ने कुनै पनि कामप्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। अथवा पहिलेदेखि तपाईहरु त्यसै क्षेत्रमा हुनुहुन्छ भने मात्र यो फल मिल्छ, होइन भने पनि तपाईहरुले केही नयाँ ज्ञान प्रति चाहिँ चासो राख्न सक्नुहुन्छ, केही सिक्नुपर्छ भन्ने भाव चाहिँ तपाईहरुमा आउँछ भन्ने खालको दिन चाहिँ रहेको छ। मेवा मिष्ठान्न भोजन आदिको केही अवसर प्राप्त हुन्छ, तर स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने खालको दिन तपाईहरुका लागि रहनेछ। पाचन प्रणाली केही कमजोर पनि बन्न सक्छ कि भन्ने खालको यस्तो अवस्था रहेको हो। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने स्थान परिवर्तन गर्ने त्यस्तो सोच विचार तपाईहरुमा आउनेछ। गर्दै भन्दै आइरहेका कामप्रति अलिकति दिगदारी तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। अर्को केही भनाइ पनि खानुपर्ने खालको समय तपाईहरुका लागि रहनेछ। व्यवसाय वा पेसामा परिवर्तनको धारणा तपाईहरुमा पलाउने समय रहेको छ। कुनै पनि नयाँ काममा हात लगाउनु चाहिँ त्यति राम्रो तपाईहरुका लागि हुँदैन, बरु पुरानै कामधन्दा आदिमा नै तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ अथवा तपाईहरुका लागि फाइदा हुनेछ। आजको दिनमा तपाईहरुले वैदेशिक क्षेत्रका कुनै पनि कामधन्दा आदिमा विशेष ध्यान पुर्याउनु पर्छ भन्ने खालको समय रहेको हो। मनको डर उत्साहमा रूपान्तरित हुने समय तपाईहरुका लागि रहनेछ। आज यात्राको योजना बन्ने दिन पनि तपाईहरुका लागि रहेको हो। सामान्यतया मनका तनावहरू हटाउनका लागि हजुरहरूले प्रयास गर्नुपर्नेछ। पुराना भन्दा पुराना कुनै पनि कामप्रति तपाईहरुको चासो पनि रहन्छ भन्ने खालको दिन पनि रहेको हो। बोलेर धेरैलाई प्रभावित बनाउने प्रयास चाहिँ तपाईहरुबाट हुन्छ भन्ने खालको दिन रहेको छ। तर आज शत्रुहरू ज्यादा बढ्छन् भन्ने खालको दिन रहेको हो। प्रेमी प्रेमिकाका बीचमा आज कम्ती तपाईहरुले बोलेको राम्रो हुनेछ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, नयाँ क्षेत्रमा चाहिँ हात लगाउनु व्यवसायीका लागि पनि राम्रो हुँदैन। हलुका पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज हजुरहरूले धार्मिक कार्यप्रति चासो राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले विशेषतः आफ्नो दैनिकीमा केही परिवर्तन ल्याउन सक्ने खालको समय पनि रहेको छ। कर्मचारी वर्ग आदिले अलिकति फुर्सदिलो समय पाउने दिन रहेको छ। सरसफाइमा विशेष ध्यान दिने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आकस्मिक लाभको समय तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा, तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा चर्चा हुनेछ। आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। हजुरहरूले तपाईहरु जति पनि दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन, तर आज कामबाट निष्क्रिय रहेर कतै राम्रो रमाइलोमा पो ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने खालको दिन तपाईहरुका लागि पनि रहेको हो। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई आफ्नै वरिपरि भएको जस्तो भान तपाईहरुलाई हुनेछ र केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिन हाँसखेल र मनोरञ्जन पूर्ण तपाईहरुका लागि देखिन्छ अथवा मनोरञ्जन आदिमा केही धन रुपैयाँ पैसा खर्च हुन्छ, खानपानमा केही धन रुपैयाँ पैसा खर्च हुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक सुखमा तपाईहरू रमाउनुहुन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। उन्नति प्रगतिका केही खबरहरू तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्षलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ, आर्थिक स्थितिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरुले कुनै पनि कानुनी लडाईँ लड्नका लागि पनि सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मनमा दोधारको अवस्था घरिघरि तपाईहरुमा सृजना हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक सहयोग तपाईहरुलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज व्यावसायिक क्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु जति पनि बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, हजुरहरूले हात लगाएका काममा सफलता नमिल्ने खालको समय चाहिँ होइन। हजुरहरू जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आफूले केही सरुवा बढुवाका लागि योजनाहरू बनाउनु भएको छ भने तपाईहरू सफल हुने खालको समय चाहिँ रहेको छ। नाम दाम दुवै कमाउनका लागि उत्तम समय तपाईहरूका लागि देखिएको छ। विभिन्न समस्याहरू जीवनमा नआउने होइन, तर समस्याको हल भने तपाईहरूले गर्न सक्नुहुनेछ। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै कतै कोही व्यक्तिहरूलाई खटाएर काम गर्दै हुनुहुन्छ भने बारम्बार निरीक्षण गर्नुपर्ने खालको समय पनि हो। आज दोस्रो व्यक्तिले जस्तै कोही व्यक्तिलाई काममा खटाउँदै हुनुहुन्छ भने चाहिँ आफू पनि खट्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हल्का तपाईहरुले चाहिँ काममा अगाडि बढ्नुपर्छ, घरायसी काममा पनि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज निकै तपाईहरुले नयाँ नयाँ कुराहरू सोच्ने समय पनि रहेको छ। हुन त सकारात्मक सोच आउँछ। तपाईहरु जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि नराम्रो समय चाहिँ होइन। शिक्षा क्षेत्रमा उत्तम भाग्यबलको समय हो, तर आज तपाईहरु शिक्षा क्षेत्रबाट पनि अलिकति कतै निष्क्रिय रहने विचार चाहिँ गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। आज परिवारसँग जमघट को चाहिँ योजनाहरू तपाईहरुले बनाउने अथवा केही वार्तालापका योजनाहरू तपाईहरुले बनाउने यस्तो प्रकारको समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज जतिसुकै कसिएर काम गर्दाखेरि पनि आज रुपैयाँ पैसो कम मिलेको महसुस तपाईहरुलाई हुनेछ। अलिकति ज्यादा श्रम कम लाभको समय रहेको छ। परिश्रम ज्यादा गर्नुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। तर वैदेशिक क्षेत्रका काममा अथवा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई केही हदसम्म अलिकति भए पनि राहत मिल्छ। कुनै पनि दुःखमा पर्नु भएको थियो, साह्रो गाह्रो अप्ठ्यारोमा पर्नु भएको थियो भने साथ दिने व्यक्ति तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा एउटै मात्रै कुरालाई तपाईहरूले सोचेर तपाईहरू चाहिँ ज्यादा टेन्सनलाई चाहिँ अपनाएर शरीरलाई कमजोर बनाउने काम चाहिँ गर्नु हुँदैन। बरु अलिकति केही भए पनि हाँसखेलमा रमाउने प्रयास गर्नुपर्छ, मन भुलाउने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। दूर दराजमा रहेका आफन्तजनसँग तपाईहरूले राम्रो सम्बन्ध कायम गर्न सक्नुहुनेछ अथवा तपाईहरूले चाहिँ दूर दराजमा भएका आफन्त आदिको ज्यादा याद गर्नुपर्छ भन्ने खालको समय रहेको छ। केही जिम्मेवारी तपाईहरुमा बढ्नेछ। आजको दिनमा ढिलै गरी भए पनि कार्य सम्पादनमा जोड दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। उत्साहपूर्वक काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। श्रमिक वर्गले ज्यादा श्रम गरेर अगाडि बढ्नुपर्छ। अझ कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूले ज्यादा सक्रिय रहनुपर्छ। तपाईहरुलाई सोचे अनुरूप पूर्ण लाभ मिल्न निकै गाह्रो पर्छ भन्ने खालको दिन रहेको हो। धन संग्रहका क्षेत्रमा केही बाधा व्यवधान तपाईहरुमा देखिन्छ। आम्दानीमा केही कमी हुन्छ भन्ने खालको समय पनि रहेको हो। फजुल खर्चबाट बच्नुपर्छ। हुन त आज साथीभाइ आदिले तपाईहरुलाई केही कुरा भनेर चाहिँ प्रसन्न बनाइदिए जस्तो गरेर केही तपाईहरुबाट फाइदा लिन सक्छन्। धन रुपैयाँ पैसा आदि तपाईहरुले निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि आफूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचको सम्बन्धलाई जोगाउने प्रयास गर्नुपर्नेछ। आज तपाईहरूमा रिस रागमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। सासानो कुरालाई ज्यादा सोच्नुपर्ने, चिडचिडेपनामा ज्यादा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आफूले गर्नै पर्ने काममा ज्यादा ध्यान दिनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। सावधानीपूर्वक तपाईहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। विश्वासको भरमा काम गर्नुपर्ने अवस्था आउनेछ। हजुरहरूले आफ्नो शरीरमा सही सकारात्मक ऊर्जा प्राप्ति होस् भन्नका लागि खान पानलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आत्तिन हुँदैन, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कोही चाहिँ अप्ठ्यारोमा परिराख्नु भएको थियो आर्थिक समस्यालाई लिएर अथवा कुनै पनि चाहिँ कुरालाई लिएर भने तपाईहरूले दोस्रो व्यक्तिको ज्यादा मद्दत लिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ र चोटपटकबाट बच्नुपर्नेछ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूले निकै होस पुर्याउनुपर्छ, बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने समय हो। आज तपाईहरूले ज्यादा नराम्रो कुरा पनि सोच्न हुँदैन। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ सकारात्मक सोच राखेर अगाडि बढ्नुभयो भने मात्र अलिकति केही राहत मिल्ला, नभए न्यून भाग्यबल तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त अरूको उन्नति प्रगतिको खबर तपाईहरूले सुन्ने समय रहेको हो। मातापिता र अभिभावक वर्गका चाहना तपाईहरू सन्तति वर्गले पुरा गरिदिनु पर्नेछ। आज समाज सेवाका कामबाट तपाईहरूलाई लाभ हुन्छ अथवा समाज सेवामा खट्ने सोच विचार तपाईहरूमा आउँछ भन्ने खालको समय रहेको हो। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक लगानीका लागि निकै राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज आफ्नै बलबुतामा काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले केही मनका कुराहरू सुनाउने समय पनि रहेको छ। हुन त तपाईहरू पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। कृषि क्षेत्रबाट तपाईहरुलाई केही हदसम्म लाभ पनि मिल्छ भन्ने खालको समय रहेको हो। कृषक वर्गले अलि बेसी ज्यादा मेहनत पनि गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज बौद्धिक प्रतिस्पर्धामा तपाईहरु हुनुहुन्छ भने अथवा कुनै पनि हाँस खेल रमाइलोमा तपाईहरु ध्यान केन्द्रित गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने प्रतिस्पर्धामा तपाईहरु विजयी बन्न सक्नुहुनेछ। केही ज्ञान प्राप्ति पनि तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज ठुला बडा आदिलाई पनि तपाईहरुले सम्झाउनु पर्ने, बुझाउनु पर्ने खालको समय रहेको छ। तपाईहरु कर्मचारी वर्गले हाकिम वर्ग आदिबाट केही साथ प्राप्तिको समय पनि रहेको छ अथवा कामभन्दा बाहिर रहेर आफू सक्रिय रहनुपर्छ। कुनै पनि बाहिरी काममा चाहिँ, जस्तै आफूले पहिलेदेखि गरेको काममा होइन कि त्योभन्दा बाहिरी काममा चाहिँ तपाईहरु सक्रिय रहनुपर्ने अवस्था पनि आउने खालको दिन चाहिँ रहेको हो। अथवा तपाईहरुमा त्यस्तो प्रकारको सोच विचारको समय पनि रहेको छ। खनिज पदार्थ आदिको प्रयोग मार्फत धन प्राप्त हुने समय तपाईहरुका लागि रहेको हो। केही नयाँ चिजवस्तुहरू किन्ने अथवा नयाँ चिजवस्तुहरूलाई चाहिँ आफूले धारण गर्ने यो सोच राख्ने समय तपाईहरुका लागि रहेको छ। मन परेको भौतिक सम्पत्ति आदिलाई चाहिँ प्राप्तिका लागि तपाईहरुले केही रुपैयाँ पैसो खर्च गर्ने समय पनि रहेको हो। सुन्तले रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। यसो भयो भनेपछि तपाईहरुलाई केही शरीरमा ऊर्जा थपिन्छ, केही अप्ठ्यारो स्थिति परिस्थितिबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अग्रज व्यक्तिहरूबाट तपाईहरुलाई नराम्रो हुने खालको समय चाहिँ होइन। जतिसुकै साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि पनि अरूबाट तपाईहरुलाई केही मद्दतको समय चाहिँ रहेको हो। हजुरहरूले जस्तै जो कोही पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले आफूले गरेका कामबाट अरूको मन जित्न सक्नुहुनेछ। तपाईहरुको कामको प्रशंसा दोस्रो व्यक्तिले गर्छन् भन्ने खालको दिन पनि हो भने तपाईहरु कामबाट फुर्सद भएर चाहिँ कतै घुमघामका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि आज तपाईहरुले साथीभाइ आदिसँग घुलमिल भइरहँदा खासै नराम्रो महसुस गर्ने खालको दिन चाहिँ होइन। तर आफ्ना बहुमूल्य चिजवस्तु आदिको चाहिँ सुरक्षा गर्नुपर्छ है। कतै हराउन सक्ने, गुम्न सक्ने यस्तो प्रकारको समय पनि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रलाई चासो राख्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो समय हो। शत्रुहरू केही कमजोर हुँदै जान्छन् भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले दिनभर श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ यदि भनेदेखि तपाईहरूलाई श्रमको मूल्य नमिल्ने खालको समय होइन। हजुरहरूमा पनि सकारात्मक सोचको विकास हुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने खालको समय तपाईहरूका लागि देखिन्छ। घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहेको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। उन्नति प्रगतिका लागि आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको छ। नोकरी अथवा व्यवसायसँग सम्बन्धित कुनै पनि ठोस परिणाम देखा पर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आजको दिनमा आफूले हाँके ताकेका दैनिक कामधन्दा आदिमा दोस्रो व्यक्तिबाट पनि मद्दतको समय देखिएको छ। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले व्यवसायका क्षेत्रबाट उन्नति प्रगतिको वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कतै तपाईहरूलाई घाटा परिरहेको थियो, अप्ठ्यारोमा हुनुहुन्थ्यो, केही चुनौतीपूर्ण चाहिँ समस्याहरूमा तपाईहरू रुमल्लिनु भएको थियो भने आज तपाईले चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। हाकिम वर्ग, विशिष्ट मातापिता, अग्रज महानुभावहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने घर परिवारका सदस्यसँग घर सल्लाह गरेर कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। विशेष कामको दौडधुप तपाईहरूमा हुन्छ भन्ने खालको समय पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दा तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सुखका केही सरसामग्रीहरू अथवा भौतिक चिजवस्तु आदिका केही सरसामग्रीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न चाहने महानुभावहरूका लागि राम्रो समय पनि रहेको छ। आत्तिन हुँदैन, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। दक्षिण दिशातिरबाट अथवा दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले कुनै पनि काम धन्दा आदिको थालनी गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, विशेष लाभको समय तपाईहरूका लागि रहेको हो। आज अरूले गरेको कर्मलाई देखेर तपाईहरूले केही शिक्षा पनि प्राप्त गर्न सक्नुहुनेछ भने आफ्नो क्षेत्रमा शाखा कायम गर्न सक्ने खालको दिन रहेको हो। तपाईहरूले चाहिँ जस्तै कतै सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्दै हुनुहुन्छ आफ्नो ठाउँ, आफ्नो देशकाल, समय परिस्थिति अनुसार भने विशेष लाभको समय तपाईहरूका लागि देखिन्छ। हुन त अधिकांश तपाईहरूले चाहिँ आज अलिकति छुट्टी लिने समय अथवा केही मन रमाउने खालको समय, साथीभाइ आदिसँग खानपानमा तपाईहरू रमाउने समय, यस्तो प्रकारको दिन पनि रहेको छ। तर केही झैझमेला आदिबाट चाहिँ बच्ने प्रयासमा तपाईहरू लाग्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि आत्तिन पर्दैन। अन्य ग्रहको स्थिति हेर्दा सकारात्मक देखिन्छ। लामो समयदेखि तपाईहरूलाई एउटै चिन्ताले सताइरहेको थियो भने त्यो चिन्ता दूर हुने खालको दिन रहेको हो। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ भने परिवार जनका सदस्य आदिले तपाईहरूलाई केही साथ र सहयोग प्रदान गर्ने समय हो। केही आशा तपाईहरूलाई पलाउँछ भन्ने खालको समय हो। मित्रताको बन्धन कसिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ अथवा मित्रताको बन्धन कसिनाले तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने दिन रहेको छ। आज अतिथिका रूपमा तपाईहरूले सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। धार्मिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। राम रमाइलोका केही अवसरहरू प्राप्त हुनाले हजुरहरूलाई केही खुसी मिल्नेछ। विगतको श्रमबाट राम्रो फाइदा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको केही दैनिकीमा परिवर्तन हुन्छ भन्ने खालको समय पनि रहेको हो। एउटै कामबाट दोहोरो लाभ लिने प्रयास गर्दै हुनुहुन्छ भने चाहिँ दुईटै काम बिग्रन सक्छ, तर तपाईहरुले चाहिँ एकोहोरो लाभका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। जुन काम थाल्नु भएको छ त्यसैबाट सफलता चाहनुहुन्छ भने चाहिँ राम्रो समय तपाईहरुका लागि देखिएको छ। मनको डर त्रास उत्साहमा रूपान्तरित हुने दिन तपाईहरुका लागि देखिएको हो। हुन त आँट हिम्मत र पराक्रममा वृद्धि हुने खालको समय हो, तर आज कसैले तपाईहरुलाई फसाउने समय पनि रहेको छ। तपाईहरुले राम्रो सोच्दा सोच्दै पनि दोस्रो व्यक्तिले तपाईहरुप्रति गलत सोच्ने खालको समय हो। तपाईहरुले राम्रो बोल्दै गर्दा दोस्रो व्यक्तिले तपाईहरुलाई केही नराम्रो बोल्न सक्छन्, नराम्रो भन्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। गोप्य रहस्य तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरु व्यस्त रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ पुराना भन्दा पुराना कुनै पनि कामप्रति सकारात्मक सोच राख्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। स्वार्थपूर्ण व्यवहार गर्ने व्यक्तिहरूबाट अलिकति टाढा रहने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आँट हिम्मत तपाईहरुमा बिस्तारै बढ्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले विशेष खटेर अगाडि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। जति पनि हजुरहरू घरायसी काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले चाहिँ दैनिक काममा नै ज्यादा व्यस्त रहने प्रयास चाहिँ श्रमिक वर्गले पनि गर्नुपर्छ। जति पनि श्रममा लागि पर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि खासै आत्तिनुपर्ने खालको समय त होइन, तर अलिक चोटपटकबाट चाहिँ बच्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ आज अलि निष्क्रिय बन्नुपर्ने समय हो र शिक्षा क्षेत्रमा न्यून भाग्यबलको समय तपाईहरुका लागि देखिन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरुका लागि पनि मध्यम भाग्यबल भएको समय मात्र हो। आजको दिनमा ज्यादा चिन्ता रहने र तपाईहरुबाट गएको पैसा गएको गई हुने भएका कारणले गर्दा धेरै ठुल्ठुलो रकम आदिको कारोबारबाट बच्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिन्छ। आजको दिनमा सेतो रङको प्रयोग गरे अलिकति केही बचेला कि नभए तपाईहरु कतै अप्ठ्यारोमा पर्ने समय पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त पुरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले गरेका हरेक कामप्रति शङ्का उब्जिने दिन रहेको छ। काम गर्दै जाँदा होला कि नहोला भन्ने यो डर ज्यादा तपाईहरुमा रहनेछ। सधैँ तपाईहरुले कुनै पनि काममा निडर बनेर अगाडि बढ्दै हुनुहुन्थ्यो भने आज त्यही कामप्रति ज्यादा तपाईहरुले चाहिँ सोच्ने दिन रहेको छ। सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्ने खालको समय तपाईहरुका लागि रहेको हो। काममा अगाडि बढिरहँदा के गरौँ के नगरौँ भन्ने यस्तो विपरीत भाव तपाईहरुमा आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। सवारी साधन हाँक्दा अथवा चलाउँदा आफूले निकै होस पुर्याउनु पर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज चोट पटकबाट जोगिने प्रयास तपाईहरुले गर्नुपर्छ भन्ने खालको समय रहेको हो र गर्नै पर्ने काममा मात्र तपाईहरुले अगाडि बढ्नुहोला। तपाईहरु व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आज बरु आफू कम्ती बोल्ने, तपाईहरुले सचेत भएर अगाडि बढ्ने यो प्रयास गर्नुहोला, नभए तपाईहरुलाई दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। आज गर्नै पर्ने काममा नै तपाईहरु ज्यादा सक्रिय रहनुहोला। नयाँ नयाँ कामप्रति ज्यादा तपाईहरु अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आउनेछ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले चाहिँ नयाँ नयाँ काममा धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदि लगाउँदै हुनुहुन्छ भने त्यो तपाईहरुको डुब्न सक्ने अथवा एकैछिन त तपाईहरुलाई खुसी पनि मिल्न सक्छ, एकैछिन त राम्रो भए जस्तो हुन्छ, तर पछि परिणाममा त्यसले तपाईहरुलाई पूर्ण शुभ फल दिँदैन भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरुले स्वार्थी व्यक्तिहरूबाट अलिकति टाढा रहने प्रयास गर्नुपर्छ। तपाईहरुलाई केही कुराहरू दोस्रो व्यक्तिले भनिदिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। आज खान पानमा विशेष तपाईहरुले ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज बाहिरी वातावरणमा तपाईहरुको ज्यादा ख्याल जान सक्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ। तपाईहरु बीचमा केही भनाभैरीहरू पनि पर्न सक्छ कि दम्पति र प्रेमी प्रेमिकाका बीचमा भन्ने यस्तो प्रकारको समय रहेको हो। दम्पतिले एक अर्काका समस्यालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। यसो भयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट भइपरि आउने कुनै पनि तनावबाट तपाईहरु बच्न सक्नुहुन्छ। यस्तै हो भइहाल्छ नि भन्ने हिसाबले मात्रै अगाडि बढ्नु भयो भनेपछि तपाईहरु कुनै पनि अप्ठ्यारोमा पर्ने समय हो। आज धर्म कर्मप्रति अलि चासो राख्नुहोला, तीर्थ व्रतप्रति तपाईहरुले अलि चासो राख्नुहोला। यसो भयो भनेपछि केही धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। हजुरहरूले धारिला हात हतियार आदिको प्रयोगमा अलिकति सचेतता अपनाउनु पर्नेछ। केही सरसामग्रीहरू हराउने, चोरी हुने, आकस्मिक केही लाभ पनि हुने र आकस्मिक केही हानि पनि हुने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि केही चुनौतीहरू तपाईहरुमा आउँछ, केही अप्ठ्यारो स्थिति परिस्थितिहरू आउँछ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरुले नयाँ व्यक्तिलाई पूर्ण विश्वास गर्नु, धेरै ठुलो भर पर्नु त्यति राम्रो हुँदैन। आजको दिनमा हजुरहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि न्यून भाग्यबल हो भने, व्यापारी वर्ग हुनुहुन्छ भने पनि न्यून भाग्यबल हो। आज घुमफिरप्रति तपाईहरुको ध्यान रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।